कति अलि वर्ष त पख न यार, 5-6 वर्ष त पख। दिमाग फ्रेस। को कहाँको केटा हो, मिडियाको हो कि बाहिरको हो कि के हो?
मिडियाको पनि होइन हौ, बाहिरकै हो, उता बिजनेसम्यान हो कि।
ओहो सुम्निमा ल एउटा छोड्न पाएन, अर्को चाहिँ अहिले नबना भए हुन्थ्यो। केटा पनि कति हो, अस्ति भर्खर पवनसँग त्यस्तो भएको छ, अनि फेरि अब कता बोयफ्रेन्ड बनाएर कता कता हिँडेको त नि। एउटा कुरा एउटैले त जिन्दगीमा यति दिगदार बनाइसक्यो, अब अर्कोसँग हिँडेर बिहा गरेर त के हुन्छ र?
ओ दिदी हौ, अब के पो गरौँ हौ म त।
अब गाउँ जो काठमाडौँ फर्कन हिजो।
हेलो नमस्ते, सेवा दाक्छु सबैजनालाई, स्वागत छ सुम्निमा खालिङ च्यानलमा। अनि आज चाहिँ म के विषयमा भिडियो बनाउँदैछु भने यो चाहिँ प्र्याङ्क हो, मेरो पहिलोचोटि प्र्याङ्क हो यो चाहिँ। अनि यो चाहिँ म चाहिँ मेघा दिदीलाई गर्न गइरहेको छु होइन, सफल हुन्छु हुँदिनँ थाहा छैन। अनि के विषयमा गर्ने भन्दा पनि के भनेर चाहिँ पत्याउँला त भनेर त्यो भएन होइन, एकदम प्र्याङ्क हुनु पर्यो, सरप्राइज हुनु पर्यो। अनि त्यसको लागि चाहिँ म चाहिँ कि दिदी एउटा केटासँग भागेँ भनेर भन्न लागेको। अनि तर गाली नगरिदिनु होला, अनि त नसम्झिदिनु होला होइन, किनकि यो चाहिँ जस्ट प्र्याङ्क मात्रै हो। मेरो चाहिँ यो नयाँ नम्बर भएर दिदीले उठाउनु मान्नु भएको छैन, त्यो भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ अनलाइनमा आएर चाहिँ दिदीलाई, दिदी म सुम्निमा हो, कल उठाउने भनेको छु, उठाउनुहुन्छ कि उठाउनुहुन्न?
अब पाउनुहोस् डबल डेटा। एनसेल स्पेशल अफरमा सधैँ अन रिन्युअल प्याक खरिद गर्दा उही मूल्यमा डबल डेटा। मौका नछुटाउनुहोस्। आजै लिन *123# डायल गर्नुहोस् वा एनसेल एपमा जानुहोस्।
यो वानबाट नयाँ नम्बर भएर नउठाउँदो रहेछ है दिदी,
यो योजना सीमित अवधिको लागि मात्र।
यो नयाँ नम्बर भएर उठाएन, टूबाटै गरेर भन्छु एकचोटि।
अब पाउनुहोस् डबल डेटा।
के भन्ने हो नआएको
एनसेल स्पेशल अफरमा सधैँ अन रिन्युअल प्याक खरिद गर्दा उही मूल्यमा डबल डेटा। मौका नछुटाउनुहोस्। आजै लिन *123# डायल गर्नुहोस् वा एनसेल एपमा जानुहोस्। यो योजना सीमित अवधिको लागि मात्र।
दिदीको फोनै उठ्दैन क्या हत्तपत्त,
अब पाउनुहोस् डबल डेटा। एनसेल
फोनै उठ्दैन क्या दिदीको हत्तपत्त, यही टेन्सन हो, म असफल हुन्छु क्या हो।
तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त।
व्यस्त पो भन्यो त फेरि दिदीले, के भयो के भयो के भयो, इमर्जेन्सी छ त भनेको, प्र्याङ्क गर्नलाई नयाँ नम्बर पनि आएको देखेर थाहा पाउनु भयो कि।
अब पाउनुहोस् डबल डेटा।
हेलो दिदी, दिदी
हेलो, हजुर,
मैले एनसेलबाट हौ गरेको कि, यो मैले यतापट्टि बहिनीको मागेर कल गरेको कि, एनसेलबाट उठाउनुहोस् न, मेरो अर्को नम्बर एनसेलबाट,
हस् हस्।
एउटा जरुरी काम छ। हस् दिदी हस्। ल ल ल ल ल, मार्ने भयो मलाई, मार्ने भयो, के भन्ने होला।
अब पाउनुहोस् डबल डेटा। NSL special.
Hello
hello,
दिदी, यो नम्बर यो पनि एनसेल मेरो हो कि। अनि यहाँ सुन्नु न तपाईँ, म त के भन्नु कि नभन्नु पुरा तनावमा छु। म त तपाईँलाई सेयर गरौँ, कसलाई सेयर गरौँ गरौँ भयो कि एउटा कुरा,
भन्नु न।
पुरा तनावमा भयो, के गर्नु होला। म तपाईँ भएकोमा आउँ कि भनेर पनि सोचेको, फेरि यहाँनिर यस्तो लफडा हुन्छ जस्तो भयो कि पुरा। अनि तपाईँलाई कल गरेर सोधौँ भनेर नि। तपाईँ कहाँ हुनुहुन्छ अरे अहिले ठ्याक्कै?
म अहिले यहाँ मनहरी छु क्या, मनहरी भन्ने ठाउँ हेटौँडा।
ए अनि त मैले कसैलाई भनेको छुइनँ, यो 3-4 दिनदेखिको म एकदम तनावमा भयो कि। अनि मैले कसलाई भनौँ कि नभनौँ, के गरौँ गरौँ, म त झन् एन्जाइटी बढेर अनि म तपाईँलाई चाहिँ सेयर गर्नु पर्यो भनेर।
कटु लिएर आउँछ, भन न के भएको चाहिँ।
फेरि तपाईँले मलाई गाली गरेर नराम्रो भन्नुहुन्छ कि के गरौँ, भनौँ कि नभनौँ।
त्यसो नभन न है, के भएको भन सुम्निमा चाहिँ। म नै कस्तो ढुक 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 भइसक्यो मलाई।
अनि त म पनि के गर्नु गर्नु लास्टमा गएर नभनी नहुने स्थितिमा भयो क्या। तपाईँलाई चाहिँ सेयर गर्छु, तपाईँले फेरि नकराउनुहोस् है, नरिसाउनुहोस् ल। फेरि अहिले बाहिरतिर पनि कसैलाई नभनिदिनु दिदी कि।
भन न।
हेर्नु न दिदी, म त अहिले यहाँ बाटोमा छु, यहाँनिर पोखरा बाटोमा, यहाँनिर म त हिजो हिँडेको,
कहाँ बाटोमा?
यहाँनिर उता पोखरा जाने बाटोमा
अनि किन हिँडेको त एक्लै? को को हिँडेको? कहाँ हिँडेको त?
हिँडेको भन्दा पनि यस्तो भयो कि म त एउटा केटाले पुरा मलाई त धम्काएर मरी हत्या गरेर के के गरेर म त त्योसँग हेर्नु त अब सबैतिर फेसबुकतिर हालिदिन्छु भन्दैछ, भाग्यो भनेर त्योसँग जबरजस्ती त्यसले खासमा मलाई ब्ल्याकमेल गरेर ल्यायो कि। अनि यहाँ बाटोबाट म त के गरौँ पागल जस्तो भएर रातभरि रुँदा रुँदा के गरौँ गरौँ म त मर्न आँटिरहेको छु दिदी, के गरौँ?
के भन्छ यो सुम्निमा, हावा कुरा गरे हो।
होइन हौ सच
अनि अब अस्ति भर्खरै त्यस्तो भएको छ, अनि कता केटा बोकेर हिँडिरहेको छ फेरि बुढासँग छुट्न पाएन। अनि
होइन हौ, यहाँ सुन्नु न, अब उता अनि त उताको अब डिभोर्स पनि बाहिर थाहा पाइदियो, फाइनल भएको छैन, बाहिर थाहा पाइदियो भने झन् लफडा हुने भयो। म त के पो गरौँ हौ भन्नु त।
छ्या, यो सुम्निमा के भन्छ? अनि कता हिँडेको त्यो पोखरा चाहिँ एक्लै हिँडेको?
होइन, ऊ पनि यो केटा पनि छ कि, अनि उसले चाहिँ पुरा मलाई अब छोडिस् भने त तँलाई त मारिदिन्छु के के भनेर धम्काउँछ। अनि म त अब के गर्नु गर्नु भयो, पर्दैन अब उता सुता ऊ गर्नु पनि, अब डिभोर्स सिभोर्स पनि मै सबै हेरिहाल्छु, अब बाहिरतिर भन्ने बिहा गरेँ भनेर पो भनेर भन्छ। म त अब फेसबुकतिर फोटो हालिदिन्छु तिम्रो र मेरो बिहा गरेको भनेर भन्छ, धम्काउँछ, पागल जस्तै गर्छ। अनि मैले म त उता मेघा दिदीकोमा जान्छु भनेर हिजो रुको, अनि म तपाईँलाई फोन गरेको त्यतातिर आउँ कि के गरौँ गरौँ भयो।
अनि को कहाँको केटा हो? मिडियाको हो कि बाहिरको हो कि के हो?
मिडियाको पनि होइन हौ, बाहिरकै हो, उता बिजनेसम्यान हो कि।
ओहो सुम्निमा, ल एउटा छोड्न पाएन, अर्को चाहिँ अहिले नबना भए हुन्थ्यो। केटा पनि कति है, अचम्मै लाग्छ मलाई त, कुरा सुनेर नि दिक्कै लाग्यो। अब बिचमा रे फोटो हालिदिन्छु रे, यो हालिदिन्छु रे, त्यो त राम्रो भएन नि त। अनि जस्तो भए पनि कि लभ गर्नु भएन, फोटो हालेर चाहिँ के हुन्छ र?
अनि त होइन, मैले त्यस्तो लभ गर्ने तरिकाले गरेकै थिएन कि। अनि अब यस्तो अलिअलि अब टाइम पास तरिकाले, अब मैले त्यस्तो सिरियसली पनि होइन, उसलाई भनेकै थिएँ सबै कुरा। अनि त्यसले त पुरा ब्ल्याकमेल गर्न थाल्यो कि मलाई त। अनि भाग्ने भए भागिहाल मसँग, अब घर जानुपर्छ, यहाँ पोखरा गएर अलिक दिन बसेर घर जाने, घरतिर पनि भन्न थाल्यो उसको आफन्तहरूलाई। अनि म त के गर्नु गर्नु, यहाँ कोही पनि छैन नेपालमा, म पो कस्तो बिचली हुने भयो, अब मिडियामा आइदियो भने झन् बर्बाद, सबैले मलाई नराम्रो भन्ला।
खोइ अब हेर सुम्निमा, आफै विचार गर, बुझ्ने जान्ने मान्छे हो। अस्ति भर्खर पवनसँग त्यस्तो भएको छ, अनि फेरि अब कता बोयफ्रेन्ड बनाएर कता कता हिँडेको त नि एउटा कुरा साइड लाउन पाएन, अनि अर्को बोयफ्रेन्ड नबनाइ नहुनु के थियो? अचम्म लाग्छ मलाई। अब के गर्छौ हेर, जान्ने बुझ्ने आफै छौ, यो लभ सब भन्ने कुरामा फस्नु हुँदैन। हेर हामी आइमाई मान्छे क्या, एकचोटि त्यस्तो भइसकेपछि कि त अर्को हेरेर ल बिहा गरौँ भनेर बिहा गरेर बस्ने, अनि लभ गरेर हिँडेर के पाइन्छ भन त? आफै बिचल्ली हुन्छ, आफै नराम्रो हुन्छ। अब यो केटाहरू त्यस्तै हो, दिमाग सड्क्यो त्यो गर्यो भने तिनीहरू त्यस्तै नै हो होइन। त्यही भएर अब आफै विचार गर हेर, म त के भन्नु, म त केही भन्दिनँ।
अनि त म त के गर्नु होला, मर्नु न बाँच्नु पो भयो दिदी। लौ न, म त अब फर्किने काठमाडौँ जान्छु, बरु चुप्प लागेर होइन। अब त्यसले फोटोसोटो हालिदियो भने पनि अब चुप्प लागेर जेसुकै गर भनौँ कि भनेर कतिचोटि भने त्यसलाई।
कति बेइज्जत हुन्छ भन त। अस्ति भर्खरै ए त्यो रक्सी नखाँदानीमा रक्सी खाएर सुत्यो भनेर बिहोस भयो, एन्जाइटी अट्याक आएर ए एउटा छुट्टिन पाएन हो, फेरि अर्को लिएर हिँडिसकेको भने हाम्रो छोरी मान्छेको इज्जतमा दाग लाग्ने भनेकै केटाहरूले गरेर हो क्या। हेर अब त उमेर पनि भइसक्यो, बुझ्नुपर्छ सुम्निमा। यसरी कि त एउटा बिहा गरेर राम्रो घरजम गरेर बस, यो लभ गरेर बोयफ्रेन्ड बनाएर घुम्न जाने त यो उमेर सकिसक्यो हाम्रो त। मलाई चाहिँ त्यस्तो लाग्छ हेर, नरिसाउ है। म त केटा भनेपछि चार कोस पर हो, एउटैले त जिन्दगीमा यति दिगदार बनाइसक्यो, अब अर्कोसँग हिँडेर बिहा गरेर त के हुन्छ र? म त त्यही भएर केही भनिनँ, आफ्नो विचार गर फेरि। ए यस्तो भनी भनौला, अब कहाँ जाने त त्यहाँबाट? काठमाडौँ हिँडेको?
होइन, यहाँ बाटोमा आइरहेछ, काठमाडौँ फर्क्यौँ कि अब के चाहिँ गरौँ हौ, म त के गरौँ गरौँ भयो दिदी। अब त फेरि अब उता अदालत फाइनल भएको छैन, उता टेन्सन, मैले त के पो गरेछु हौ दिदी, छ्या यस्तो पागल जस्तो।
अब झन् पवनको अगाडि पनि नराम्रो हुन्छ, अब डिभोर्सै नभइकन फेरि तिमी पनि अचम्मै रहेछौ। ल मैले यस्तो त सोचेको थिएन।
ला अन्त दिदी हो तपाईँ रिसाउनै हुन्छ जस्तो लागेको थियो, सेयर गर्नु म त के पो गरौँ भइरहेको थियो।
अब तिमी आफै सोच न, हाम्रो यस्तो भइरहेछ यार, केटा भने सबै उही होइनन् भने जोसँग हिँडे नि, लभ गरे नि, बिहा गरे नि, म त आजित भइसकेँ भनेको कसम। केटाहरूको अनुहार देख्यो भने नि मलाई त रिस उठेर आउँछ आजकल त, खै के भयो, दिक्क लागेर क्या मलाई त। अरूले लभ पऱ्यो भने के लभ गर्नु, त्यो भाराभुराहरूले सुनाउँदा पनि त्यस्तै लाग्छ क्या। त्यही भएर हेर, लभदेखि त चार कोस पर हो म। अब तिमी पनि बुझ्ने मान्छे हो सुम्निमा, अब तिमीलाई जे लाग्छ त्यही गर, फेरि ए के कानै सुनाएको यसो भनी पनि नभन। अब म त त्यही भन्छु, के भन्नु मैले त अरू।
ला हो दिदी हो, छ्या, अब के पो गरौँ हौ म त।
अब गाउँ जो काठमाडौँ फर्कन, हिजो त फेरि दिदी कति झुट बोल्दो रहेछ त हिजो त क्या ना।
हेलो, ला मलाई थाहा थियो कि कराउँछ भनेर। कति झुट हेर त, भर्खरै त के भएको छैन, यस्तो सोचेकै थिइनँ मैले तिमीलाई भन्दैछ है मेघा दिदीले। अब त कति झुट बोल्दो रहेछ अरे, अब चाहिँ भन्नु पर्यो कि क्या हो है, फेरि दिदीलाई पनि टेन्सन भएर एन्जाइटी पो हुन आँटेको छ भन्दै त अर्को मेरो टेन्सन थपेर फेरि बिहोस पो होला।
अब पाउनुहोस् डबल।
हेलो,
भन न के भयो?
हिजो अनि त हिजो म त हिजो बेलुका बेलुकादेखि चाहिँ अलिक टेन्सन बढी भएको हो के।
अनि टेन्सन बढी भएन र अनि बोयफ्रेन्ड बनाउँदै हिँड्छ त सुम्निमा, त्यत्रो भएको छ, डिभोर्स भएको छैन यार, कस्तो कुरा गर्छौ यार तिमी त।
के पो गर्ने हो त अब, काठमाडौँ फर्के म त तपाईँकोतिर पो आउँ भनेको, म त सोच्नै सकिनँ कि बिचमा त मैले त के गरेँ गरेँ, मलाई त दशा लागेको रहेछ।
अनि आऊ कि यतैतिर आऊ, अब जाम्ला सँगै 2-4 दिन बसेर। अब मैले त भन्नु के त, राम्रो ठाउँमा बस, अब त्यस्तो एन्जाइटी अट्याक आउँछ, बिहोस हुने, म नि त्यस्तै छु होइन, तर यसरी चाहिँ नहिँड क्या सुम्निमा। यो केटा मान्छेहरूको मलाई त खै, मलाई त लास्टै रिस उठ्छ आजकल, केटा मान्छे भने रिस उठ्छ।
अनि त दिदी अब म त यसले चाहिँ मलाई ब्ल्याकमेल गरेर क्या, नत्र म यो मान्छेलाई चाहिँ यो केटालाई त म त यत्तिकै के न केही नै वास्ता गर्थिनँ। यसले चाहिँ मलाई फोटो हालिदिन्छु अब सुम्निमा मेरो गर्लफ्रेन्ड हो भनेर, बिहा गरेको भनेर सबै मिडियामा भनेर धम्काउँछ कि, यहाँ हिँड मात्रै न म बाहेक भन्छ कि।
अनि ल हाली हेर त, भन्नु नि एकचोटि। फोटो हालेर चाहिँ अब सबैको गर्लफ्रेन्ड स्वास्नी लोग्ने हुने भए त अनि भइहाल्छ।
अनि त त्यो त हो, तर मैले पनि अब त्यसलाई ल ल पछि बिहा गरौँला भनेको थिएँ, त्यो भएर टेन्सन भयो नि बाउ पागल।
ठुलै कुरा गरेछौ, ठुलै कुरा, बिहा गरौँला रे, बिहा गरेर पुगेन भने सुम्निमा कति अलि वर्ष त पख न यार, 5-6 वर्ष त पख, दिमाग फ्रेस बनाऊ, त्योबाट त्यो झमलाबाट भर्खर निस्केको छौ, दिमागलाई फ्रेस बनाऊ। बिहा गर्नु छ भने 4-5 वर्ष दुःख गर, सङ्घर्ष गर, जिन्दगी बुझ, छ त उमेर है, एउटा छोड्न पाएन अर्को टिपेर हिँड्ने, अनि त्यस्तै त हो नि यार। मलाई त यो यस्तो कुराहरू त दिक्क लाग्छ सुम्निमा, मलाई त, म त चार कोस टाढा यो लभ सब भन्ने कुरा त म त
अनि त अब के गरौँ दिदी म त अब।
अब के गर्छौ त नि, तिमीलाई के गर्न ठिक लाग्छ? अब उसलाई फकाएर यस्तो नगर, पछि बिहा गरौँला भन्ने हो कि होइन? अब के गर्दा उसले के भनेर मान्छ तिमीलाई के थाहा छ? अनि मलाई त देखेको पनि छैन, भेटेको पनि छैन। अनि एकचोटि सोध न, राम्रो मुखले भन, यस्तो नगर अहिले नै भन। अब के भन्नु त अनि, त्यही त हो नि अब रिलेसनमा बसिसकेपछि।
अनि त तपाईँ कहिले आउनुहुन्छ अरे दिदी काठमाडौँ?
म त कहिले आउँछु भने आउन चाहिँ यस्तै 18-19तिर आउँछु गते।
ए म त पर्सि निकर्सी पो आउनुहुन्छ भनेर सोचिरहेको थिएँ।
अँ अँ
अनि त तपाईँहरूकोमा यस्तो टेन्सन भइरहेको बेलामा दिदीलाई के टेन्सन दिनु भनेर मैले अस्तिको दिनै भन्न खोजेको कि खासमा। अनि दिदीलाई नै आफै टेन्सन छ, मैले साथ दिने बेलामा भनेर सोचेँ फेरि होइन, अब के टेन्सन सुनाउनु भनेर।
अँ अँ
अनि एउटा यहाँ सुन्नुहोस् त,
अँ
एउटा कुरा भनौँ,
अँ
यो मैले प्र्याङ्क गरेको।
जिन्दगीमा सानो सोचेको पनि थिइनँ ल, मैले के बोलेँ सालै भने कस्तो बाठी यार, सोचेको पनि थिएन मैले। कति हतार भएर त बिहा गरेर जस्तो लाग्यो मलाई त, कसम फेरि त्यो एउटा झमलाबाट उम्किया छैन, बिहा अरे फेरि अर्को।
मैले सबै दिदी सरी सरी है सरी, एकदमै म दिमाग खाएँ तपाईँको। आमा मलाई थाहा थियो कि, तर तपाईँले गाली गर्नुहुन्छ रिसाउँछ भन्ने कुरा थाहा थियो।
अनि एउटा झमलाबाट उत्रिया छैन यार, कता हिँडेको रे, बिहा गर्न लागेको रे के। म त दङ्ग परेको, यस्तो त लाग्दैन थियो यो आइमै के भएछ फेरि एकचोटि भनेर।
म सक्सेस भएँ जे भए पनि प्र्याङ्क गर्ने दिदी।
ल ल
ल सरी, एकदम सरी है, मैले प्र्याङ्क गरेको दिदीलाई।
ल ल केही छैन, तर लभ सब चाहिँ नगर है सुम्निमा, साँच्ची मैले सिरियसली भने अब कति लभ गर्छौ हो, पुगेन बुढालाई पवनलाई त्यत्रो लभ गरेर लभै पुगेन।
अब मलाई
ल ल ल प्र्याङ्क भयो भने ठिकै छ, ल केही छैन दिदीलाई।
आयो मैले कहाँ त्यस्तो गर्छ त हौ दिदी, त्यत्तिकै मैले तपाईँलाई होइन के चाहिँ पत्याउनु हुन्छ हुँदैन, के चाहिँ भन्नुहुन्छ भनेर हेर्नु त हो, गाली मात्रै खायो।
पत्यार त लागिहाल्छ नि यार, सिङ्गल छौ, बच्चा छैन, केही पनि छैन, पवनसँग छुटेको न बिहे गर्नु लाग्यो कि अर्को, अब पत्यार त लागिहाल्छ नि त। अब लभ भन्ने कुरा कतिखेर कोसँग पर्छ नि थाहा हुँदैन, पऱ्यो होला भन्ने भयो नि मलाई।
अनि त प्र्याङ्क मैले त अब ठुलै काम गरेछ भन्नुभयो कि, म त्यस्तो यहाँ हाँस उठेर
अनि के हो त फेरि फोटो हालिदिन्छ रे, मलाई छोडेर हिँड्यो रे, पकाएर हिँड्यो, अनि के चाहिँ भन्नु त यार, अनि ठुलै काम गरे त हो त।
ल बिहाले पुगेन, यत्रो बिहाले पुगेन, ठुलै काम गरेछ भन्नुभयो कि, मलाई कस्तो हाँस उठ्यो।
हो त।
ल दिदी, अनि नानी छोरी पनि सँगै?
छोरी पनि यही छ।
ल काठमाडौँ छिट्टो आउनुहोस् अनि राम्रोसँग बस्नुहोस् अनि भेट्नुपर्छ ल।
ल ल सुम्निमा, ल ल राम्ररी बस,
ल हुन्छ हुन्छ, सरी है दिदी, ल thank you so मच.
केही छैन। ल ल बिहा चाहिँ नगर है, अझै बुझ जिन्दगीलाई, त्यही हो।
हस् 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 दिदी, हुन्छ।
ल ल राख ल।
ल दिदीलाई दिएको मलाई थाहा थियो कि दिदीले कराउनै हुन्छ भनेर, हेर्नु त बिहाले पुगेन पुगेन। आयो भगवान्, म के भन्नु के भन्नु भएको थिएँ। बिचरा फेरि आउनु त आऊ, यता पनि आऊ भन्छ, त्यत्तिकै पनि गाह्रो पनि भयो होला। अनि अब के गर्छ कि भन्ने टेन्सन पनि भयो होला। आऊ न त यता अलिक दिनपछि फर्क्यौँ भन्छ। त्यो केटालाई सम्झाउन त पनि भन्नुहुन्छ, के गर्छ अब केटा पनि भन्नुहुन्छ, उहाँहरूलाई थाहा छ नि त, त्यस्तो त होइन। फेरि यसो सोच्यो होला बिहा गरेँ कि भन्ने पनि भयो होला होइन। त्यस्तो चाहिँ होइन, म कुनै बोयफ्रेन्ड बिहा गर्नेवाला होइन होइन। तर दिदीलाई चाहिँ मैले प्र्याङ्क गरेँ, सक्सेस भएँ होइन। सरी मेघा दिदी होइन, तपाईँ अहिले टेन्सनमा हुनुहुन्छ तर स्ट्रङ हुनुहुन्छ, मलाई थाहा छ तपाईँले होइन। तपाईँ स्ट्रङ लेडी हो अनि तपाईँलाई टेन्सन सानोतिनो कुराले केही हुँदैन, छोरी छ साथमा। अनि हिमेश सर तपाईँलाई पनि एउटा कमेन्ट के आएको थियो भने, एक दुईवटा कमेन्टहरू एकदमै मेघा दिदी र हिमेश सरलाई मिलाउनु पर्यो सुम्निमाजी भनेर भन्नुभएको थियो। अब मैले मिलाएर त हुने त होइन, तर पनि मेरो चाहिँ के छ भने प्रार्थना, मेरो चाहिँ सबै मिलोस्, छिट्टोभन्दा मिलोस्, उहाँहरू मिलोस् भनेर उहाँहरूको अब उहाँहरूसँग दुईजनासँग भिडियो बनाउनु मन छ, मिलेको अब मिलेपछि त्यस्तो गर्न मन छ। त्यही भएर मैले चाहिँ यो प्र्याङ्क थियो भिडियो, फेरि कसैले काटेर हालिदिएर यस्तो यस्तो नगरिदिनु होला यो भिडियोलाई होइन। फेरि छोटोमा काटेर हाल्दाखेरि मान्छेहरूले ओ यस्तो यस्तो भनेर धेरै टाइटल राखेर के के नराम्रो भिडियो बनाइदिन्छ, त्यस्तो चाहिँ नगरिदिनु होला होइन। मेरो च्यानलमा सबैजनाले माया गरिदिनु होला। अनि मेरो एकदम धेरै भ्युज गइरहेछ तर सब्सक्राइब कम छ, जो जोजनाले हेरिदिनु भयो सब्सक्राइब गरिदिनु होला प्लिज, माया गरेर मलाई है। अनि thank you so much सबैजनाले हेरिदिएर अन्तिमसम्म साथ दिनुभएकोमा। मेघा दिदीलाई सरी, I love you दिदी, I love you so much, bye bye.